अनुरोध गरेँ, यो मेला व्यवस्थित व्यक्तिहरूको विशेष पहलकदमी गर्ने र
त्यसै गरी नवौँ हलको रूपमा तारकेश्वर वडा नम्बर 2 आरुबोटे वडा नम्बर 2 निवासी धमबहादुर मगरको अभिय गोरुसँग वीरबहादुर गुरुङ धादिङ नीलकण्ठ 2 को चिसापानीको छोटो गोरु बीचको प्रतिस्पर्धा रहेको छ। उहाँहरूलाई पनि गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि अनुरोध गरेँ, कृपया यो तपाईँहरूकै सुरक्षाको लागि हो, गोरु प्रवेश गर्ने स्थानमा तपाईँहरू नबसिदिनु हुनको लागि र गोरु प्रतिस्पर्धाको क्रममा भाग्ने हुँदाखेरि तपाईँहरूलाई कुल्चिने, हान्ने हान्ने हुनसक्छ। त्यसबाट तपाईँहरूको सुरक्षामा जोखिम हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले गोरु निस्किने, प्रवेश गर्ने गेटमा कृपया दर्शक महानुभावहरूलाई नबसिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी माझमा कलाकारहरू आइसक्नु भएको छ। हाम्रो यही तारकेश्वर वडा नम्बर 3 को माटोमा जन्मिनुभएका दाजुभाइ सरोज गुरुङ, श्याम गुरुङ पनि हामीसँग हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो प्रस्तुति देखाउनुहुनेछ। उहाँहरू यही तारकेश्वर गाउँपालिकाको माटोमा जन्मिएको हो। अलिकति आफूले आफ्नो प्रतिभा हुँदाहुँदै पनि उहाँहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउनुभएको छैन। आज उहाँहरू पनि हामी माझमा हुनुहुन्छ। यसै तारकेश्वरको माटोमा जन्मिनुभएका दाजुभाइ द्वय सरोज गुरुङ, श्याम गुरुङ, उहाँहरू पनि आफ्नो प्रतिभा देखाउनको लागि हामी माझमा आइसक्नु भएको छ। त्यस्तै हामीसँग सीता सुवेदी हुनुहुन्छ, जगत बोगटी हुनुहुन्छ, सन्तोषी केसी हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नुहुनेछ। आशा छ यो मेला तपाईँहरूले भने बमोजिमकै नै हामी यसपालि सञ्चालन गर्न गइरहेका छौँ। न कुनै तामझाम छ, न कुनै अतिथिको मञ्चमा भिड छ, न कुनै भाषण छ। तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार नै तपाईँहरूले कस्तो मेला खोज्नुभएको हो, त्यस्तो मेला हामी यहाँ देखाइरहेका छौँ, मनोरञ्जन दिइरहेका छौँ। विशेष गरी हामीले फेरि पनि विशेष धन्यवाद दिनुपर्छ, जुन मेला तारकेश्वर गाउँपालिकाको सहयोग बिना अपुरो छ। वर्षेनी तारकेश्वर गाउँपालिकाले यो मेला सञ्चालन गर्नको लागि बजेट विनियोजन गरिदिएको छ, गरिरहेको छ। अझ विशेष गरी हाल तारकेश्वर गाउँपालिकाका अध्यक्ष शिव अविरल अधिकारीज्यूले आफू स्थानीय सरकार प्रमुख हुँदा होस् वा स्थानीय सरकार प्रमुख हुँदा नहोस्, उहाँले विगतदेखि यो मेलालाई सञ्चालन गर्नको लागि आफ्नो व्यक्तिगत तर्फबाट र स्थानीय प्रमुख भएपछि स्थानीय सरकारको तर्फबाट पनि उहाँले यस मेलालाई सहयोग गर्दै आउनुभएको छ। यसपालि यो मेला तारकेश्वर गाउँपालिकाको सहयोग र वडा नम्बर 3 को कार्यालयको आयोजनामा माघे सङ्क्रान्ति मेला 2082 सञ्चालन भइरहेको छ। हामी यतिखेर देख्न सक्छौँ, विकास गौतम गुरुङको गोरु र अनिता भण्डारीको गोरुबीच प्रतिस्पर्धा भइरहेको छ। यो हाम्रो आजको सातौँ हल गोरु हो। त्यसै गरी यस पछाडि हामी आठौँ हल गोरुको रूपमा मन्दिप श्रेष्ठ तारकेश्वर 2 निवासी काले गोरुसँग नुवाकोट बेलकोट गढी 7 निवासी 1 सुकनारायण श्रेष्ठको बहादुर गोरुबीचको प्रतिस्पर्धा रहेको छ। आठौँ हलमा भने यो अहिले जोडी जुटिरहेको गोरु चाहिँ क वर्गको गोरु हो, जुन मूल्याङ्कन समितिले यो विकास गौतम गुरुङ र अनिता भण्डारीको गोरुलाई क वर्गमा राखिएको छ। हामीले अघि पनि भन्यौँ, तपाईँहरूले गर्नुभएको दुःख अनुसार त आयोजकले व्यवस्थापन गरेको पुरस्कार खासै केही होइन, तर पनि हामीले किसान दाजुभाइहरूलाई सहयोग होस् भनेर, सान्त्वना मिलोस् भनेर जुन तारकेश्वर गाउँपालिकाले जुन बजेट विनियोजन गरेको छ, त्योबाट सम्पूर्ण खर्च हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै खर्चबाट हामीले तपाईँहरूले धरौटी राख्नुभएको 1000 बाहेक रु क वर्गको गोरुलाई 10,000, विजेता गोरुलाई 10,000, ख वर्गको गोरुलाई 9,000, माफ गर्नुहोला, क वर्गमा उपविजेता गोरुलाई 9,000 र ख वर्गको गोरुलाई 8,000, विजेता गोरुलाई 8,000, त्यसै गरी ख वर्गकै उपविजेता गोरुलाई 7,000। यो तपाईँहरूको धरौटी बाहेकको पुरस्कार हामी आयोजकले व्यवस्थापन गरेका छौँ। त्यसै गरी ग वर्गमा रहेको गोरुहरूलाई तपाईँले राख्नुभएको धरौटी बाहेक रु 6,000 र विजेता गोरुले 6,000 प्राप्त गर्नेछ भने उपविजेता गोरुले रु 5,000 प्राप्त गर्नेछ। मैले फेरि पनि जोड्न चाहेँ, कृपया तपाईँहरूको गोरु प्रतिस्पर्धा भएर रिजल्ट आइसके पछाडि नतिजा मूल्याङ्कन समितिले हामीलाई प्राप्त गराए र हामीले उच्चारण गरे पछाडि तपाईँहरूले आफ्नो नागरिकताको प्रतिकृति लिएर मञ्चमा आउनुहोला र आफूले आफ्नो गोरुले कुन वर्गमा प्रतिस्पर्धा गरिएको छ त्यही आयोजक टिमले व्यवस्थापन गरे अनुसारको पुरस्कार लिएर जानुहोला। र मैले साथीहरूलाई अनुरोध गर्न चाहे, कृपया तपाईँहरू क्यामेरा लिएर गोरुको नजिक नगइदिनु होला र यदि तपाईँहरूसँग ड्रोन छ, तपाईँहरू भिडियो खिच्न चाहनुहुन्छ भने तपाईँले सीमित एरिया जुन माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिको मैदान छ त्यो सीमित एरियालाई मात्र कभर गर्ने गरी आफ्नो ड्रोनलाई प्रयोगमा ल्याउनु होला। जुन हामीलाई नेपाल प्रहरीका इन्चार्ज सरले भन्नुभएको छ, यदि जो कोही ड्रोन उपलब्ध ड्रोन चलाएर भिडियो खिच्न चाहनुहुन्छ भने कृपया मैदानलाई मात्र कभर गर्नुहोला, तपाईँको एरिया मैदान बाहिर चाहिँ हुने छैन, जुन चाहिँ नेपाल प्रहरीले हामीलाई सूचना दिनुभएको छ। र फेरि पनि अनुरोध गर्न चाहे, आफ्नो गोरुको हारजित भइसके पछाडि तपाईँहरूले मैदानबाट गोरुलाई सुरक्षित स्थानमा लगेर अवलोकन, सरी सुरक्षित स्थानमा लगेर बाँधेर कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। र ड्रोन पनि मैले गोरुको नजिक उडाउनको लागि नउडाउनको लागि अनुरोध गर्न चाहेँ। यो ड्रोनको आवाजले गोरुहरू भड्किने प्रबल सम्भावना हुन्छ, त्यसले गर्दाखेरि गोरुहरू मैदानको गोरुको नजिक ड्रोनलाई चाहिँ नउडाइदिनु होला। सकेसम्म तपाईँले माथिबाट भिडियो खिच्ने प्रयास गर्नुहोला। र सातौँ हल प्रतिस्पर्धा भइरहेको छ। आठौँ हलमा मन्दिर श्रेष्ठसँग सुकुनारायण श्रेष्ठ तारकेश्वर 2 को र बेलकोटगढी 7 को गोरु बीचको प्रतिस्पर्धा रहेको छ भने नौौँ हलमा झमबहादुर मगर तारकेश्वर 2 निवासी र त्यसै गरी वीरबहादुर गुरुङ चिसापानी नीलकण्ठ धादिङ 2 निवासीको अबिरे र फुर्के गोरु बीचको प्रतिस्पर्धा रहेको छ। तपाईँहरूलाई पनि उक्त गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र गोरु प्रवेशद्वारमा भिड नगरिदिनु होला र मञ्चको वरिपरि पनि तपाईँहरूले भिड नगरिदिनु होला।
हामी दुईटै मिलेर आधी आधी गरौँ भन्नु खोजेको।
तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दै।
आदरणीय उपस्थित महानुभावहरू, मेलाको रौनक बढ्दछ, ढल्किँदैछ, समय खड्किँदैछ, तर पनि हाम्रो मनमा उत्साह बढ्दैछ। हामी आज
कहाँ ड्रोन डिस्टर्ब गरेर हो यहाँ?
वडा नम्बर 3 स्थित कटहरबोट बाटोमा एकीकृत भएका छौँ माघे सङ्क्रान्ति मेला हेर्नको लागि। यहाँहरूसँग नितान्त आज ऐतिहासिक पर्वको रौनक छ। यो मेला किसानहरूको, यो मेला तपाईँ हाम्रो, यो मेला तारकेश्वरको, यो मेला नुवाकोटको अनि यो मेला नेपालभरि हो। र यो हुँदाहुँदै यो अन्तर्राष्ट्रियकरण विश्वव्यापीकरणतर्फ अगाडि बढेको यो मेला आज यहाँहरू समक्ष प्रस्तुत हुँदैछ र भव्य रूपमा सम्पन्न हुँदैछ। यहाँलाई यो जानकारी गराउन चाहन्छु। र मेला जति दिन ढल्कँदै गयो, गोरुहरूको जुझ्ने क्रम सँगसँगै मेलाको यो रौनकता बढ्दै गएको छ। चिसो बढ्दो क्रम अनि हामीमा भएको रौनकता, उत्साहको बढ्दो क्रम, यो दुवैको समन्वय र छ। उहाँहरूको सांस्कृतिक प्रस्तुतिहरू अब क्रमशः प्रस्तुत हुँदै जानेछन्। उहाँको साङ्गीतिक सामग्रीहरू सँगसँगै उहाँहरूको चाहिँ जुन एउटा मुभमेन्ट हुन्छ, चलायमान हुनुपर्ने, त्यो वातावरणलाई यहाँ साँघुरो भयो भने असहज हुने यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो मेलालाई एकदम मर्यादित ढङ्गले सभ्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गाउँ प्रहरी दाजुभाइहरू, तपाईँसँग नेपाल महिला प्रहरी पनि हुनुहुन्छ जस्तो लागेको छ। महिला प्रहरीलाई पनि मञ्चमा बोलाइदिनु होला र त्यसै गरी गाउँ प्रहरी दाजुभाइहरू मञ्चको पछाडिपट्टि दुईपट्टि भागमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो मञ्चमा प्रवेश गर्ने स्थल छ यो म बोलिरहेको ठाउँबाट दायाँपट्टि, त्यो ठाउँमा एकजना प्रहरी बसेर मञ्चमा मानिस उक्लिन नदिनको लागि मैले आदरणीय गाउँ प्रहरी भाइहरूलाई अनुरोध गरेँ। यो मेला व्यवस्थित र खेल यो गोरु जुझ्ने मैदानमा उपस्थित रहनुहुने दर्शक दीर्घालाई संयमित र व्यवस्थित गरिदिनुका लागि नेपाल प्रहरीका आदरणीय दाजुभाइहरू, त्यसै गरी सशस्त्र प्रहरी बलका आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्वहरूलाई यो मञ्चको प्रवेश गर्ने दायाँ बायाँको गेट, त्यसै गरी जुन खेल मैदानमा प्रवेश गर्ने बाटो सँगसँगै खेल यो गोरु जुझ्ने मैदानमा गोरुधनी कृषक मूल्याङ्कन समिति बाहेक अरूलाई प्रवेश गर्न नदिनको लागि अनुरोध गर्दछु। र यो मैदानको तल्लोपट्टि जुन डोरीको बार हालिएको छ, बारमा झुन्डिएर बार भत्किने क्रम बढ्यो जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दा त्यो डोरीमा नछोइकन बस्नका लागि व्यवस्थापन गरिदिनु हुनका लागि आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामी ऐतिहासिक गोरु जुधाइको मनोरञ्जन सँगसँगै हामी सांस्कृतिक मनोरञ्जन।